नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने प्रयोजनमा लागेका हाइप्रोफाइल व्यक्तिलाई जुनसुकै बेला पक्राउ गरी अनुसन्धान गर्न पाउने गरी प्रहरीले सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएपछि काठमाडौं उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी श्याम ज्ञावालीको सरुवाका लागि दबाब बढेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफू भारत भ्रमणमा जानु अघि नै उनको सरुवा गर्ने तयारी गरेका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले उनको सरुवा गर्न दबाब दिएपछि गठबन्धनमा संकट आउने भन्दै प्रधानमन्त्रीले सरुवाको तयारी गरेका छन्। बालुवाटार स्रोतका अनुसार देउवाले प्रधानमन्त्री प्रचण्डलाई बरु आफू एउटा मन्त्री छाड्न तयार रहेको तर ज्ञावालीलाई जसरी पनि हटाउन दबाब दिएका छन्। अनुसन्धानलाई फराकिलो बनाउँदै प्रहरीले यसपछि पनि 60 दिनसम्म राखेर अनुसन्धान गर्ने गरी मुद्दाको प्रतिवेदन बुझाएको हो। प्रहरीका अनुसार अहिले पक्राउ परेका र पर्न बाँकी रहेका हकमा पनि संगठित अपराध ऐन अनुसार कारवाही गर्ने गरी अनुसन्धानको दायरा फराकिलो बनाएको हो। आजै सरकारी वकिलको कार्यालयले अदालतमा मुद्दा बुझाउने तयारी गरेको छ। प्रहरीले सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाउनु अघि नै शेरबहादुर देउवा लगायतका नेताहरूले बालकृष्ण खाँडलाई जोगाउनका लागि आरोपीहरूको बयान परिवर्तन गर्न दबाब दिएका थिए। अनुसन्धान प्रतिवेदनमा बयान परिवर्तन गर्न प्रहरीले नमानेपछि पूर्व प्रधानमन्त्री देउवाले एआइजी ज्ञावालीको सरुवा गर्न दबाब दिएका हुन्। यसअघि पनि उपप्रधानमन्त्री पूर्णबहादुर खड्का लगायतका नेताहरूले प्रधानमन्त्रीलाई प्रहरीबाट सहयोग नभएको गुनासो गरेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा उपत्यका प्रहरी कार्यालयका प्रमुखका रूपमा एआइजी श्याम ज्ञावाली, काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी दानबहादुर कार्की, उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीले राम्रो काम गरेको भन्दै सर्वत्र प्रशंसा गरिएको छ। प्रहरीको गुमेको साख फिर्ता गर्न उनीहरूको भूमिका रहेको भन्दै सर्वसाधारणले समेत प्रशंसा गरेका बेला राजनीतिक दबावमा एआइजीको सरुवा तयारी भएको हो। पूर्व प्रधानमन्त्री देउवाले उनको सरुवा नभए गठबन्धन नै धरापमा पर्ने संकेत समेत गरेको स्रोतको दावी छ। शरणार्थी प्रकरणमा प्रहरीले 33 जना विरुद्ध 3वटा कसुरमा मुद्दा चलाउनु पर्ने राय दिँदै अनुसन्धान प्रतिवेदन बुझाइसकेको छ। अनुसन्धानका क्रममा गृहका सदस्यले नाम लिएका तर प्रष्ट प्रमाण नजुटेका हाई प्रोफाइल सहित थप 7 जनालाई प्रमाण जुटेका बखत पक्राउ गर्न सकिने गरी अनुसन्धान प्रक्रिया जारी राख्न प्रहरीले माग गरेको छ। त्यस्तै प्रहरीले 113 पीडितको जाहेरी अनुसार आरोपी 33 जनासँग 27 करोड 50 लाख बिगो कायम गरेको छ। प्रहरीले 23वटा जाहेरी परेको जनाएको छ। पूरकका लागि थप 10वटा निवेदन परेका छन्। प्रहरीले मुद्दा चलाउन सुझाएका 33 जनामा प्रहरी हिरासतमा रहेका उपप्रधानमन्त्री एवं एमाले नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री एवं कांग्रेस नेता बालकृष्ण खाँड, नेपाल सरकारका सचिव तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, संविधान सभा सदस्य एवं कांग्रेस नेता आङटावा शेर्पा, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल सहितका 16 जना र पक्राउ पुर्जी जारी भएर पनि फरार रहेका थप 17 जना छन्। सबै गरी 33 जना मध्ये 30 जनाको नाम स्पष्ट ठेगाना खुलेको छ। प्रहरीले उनीहरू जो कोहीलाई पनि कुनै पनि बेला संगठित अपराधमा पुनः अनुसन्धान गर्ने गरी पक्राउ गर्ने अधिकार सुरक्षित राखेको छ।